प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चारतिरबाट घेराबन्दीमा। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले चाले नयाँ रणनीति, सामूहिक प्रयासले मात्र अर्थतन्त्र सुध्रिने अर्थमन्त्री प्रकाश शरण महतको भनाई। मुलुकको सुशासन र समृद्धको लागि जागरण अभियानमा छौँ, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल। किशोरीमाथि बलात्कार गरेको आरोपमा एक युवक पक्राउ, विद्यालय शिक्षा विधेयक संहिता विरोधी छ, सीके राउतको भनाई। नेकपा एमाले उपत्यका विशेष प्रदेशको प्रथम अधिवेशन रत्नपारदेखि राष्ट्रिय सभा गृहसम्म र्याली। स्वयं अपनाउन पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको आग्रह, सरकारवालाहरूको मागलाई सम्बोधन हुने गरी विद्यालय शिक्षक विधेयक अगाडि बढाइने। प्रतिनिधि सभाको बैठक, धार्मिक सद्भाव कायम राख्न सांसदहरूको जोरदार माग। सरकारले शिक्षालाई व्यापारको थलो हो भन्ने भाष्य निर्माण गर्यो, लेखा समिति सभापतिको भनाई। शिक्षा क्षेत्र तस्करहरूको केन्द्र बन्यो, एमाले सांसद शङ्कर पोखरेल। रुसी सेनामा भर्ती भएका एक नेपाली युवकको मृत्यु भएको काङ्ग्रेस सांसद बजगाईको दावी। राजा शब्द प्रयोग भएकोमा संसदमा सवाल जवाब, रेकर्डबाट हटाउन माग, एमाले सांसदले संसदमा भने विद्यालय शिक्षा सम्बन्धी सरकारलाई छोड्न आँट हुनुपर्छ। सेनाको ट्रकको ठक्करबाट राष्ट्रिय सभा गृह अगाडि एक युवतीको मृत्यु, प्रधानमन्त्री प्रचण्डलाई रवि लामिछानेले भने हेलिकप्टरको आवाजले भूकम्पबाट चर्किएका घरहरू मात्रै नभत्किउन्, राहत पनि ल्याउनुहोस्। वीरगञ्जमा एक महिलाको विवश रूपमा हत्या। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले ज्ञानेन्द्र शाहलाई राजा भनेपछि माओवादी सांसदको आपत्ति, रेकर्डबाट तुरुन्तै हटाउनुहोस्। राप्रपाले गर्यो राजा फर्काएर छाड्ने घोषणा, स्थानीय तहका कर्मचारी काम रोकेर आन्दोलनमा सेवा पूर्ण रूपमा प्रभावित। अपराधीहरूलाई किन छुट दिएको भन्दै गगन कुमार थापाले मागे संसदबाटै सरकारसँग जवाब। पूर्व राजाको बचाउमा उत्रिए राजेन्द्र प्रसाद लिग्देल, भन्छन् ज्ञानेन्द्रको कुन गतिविधिले देशलाई खराब गर्यो। राजेन्द्र लिग्देलले ज्ञानेन्द्रलाई राजा भनेपछि संसदमा हंगामा, एकैछिन बैठक स्थगित। गोली लागेर घाइते भएकी पूर्व आइजिपी प्रधानका पिएसओको चौधरीकी पत्नीको मृत्यु। दोलखामा गोली चल्दा एक प्रहरीसहित 3 जना घाइते। प्रतिनिधि सभाको बैठक विद्यालय शिक्षक विधेयकमा अड्किने सम्भावना, आज पनि सवाल जवाब जारी। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आज बझाङतर्फ प्रस्थान। प्रधानमन्त्रीको भ्रमणका सहमति कार्यान्वयनमा चीन प्रतिबद्ध। देशको अवस्था देखेर कालो अक्षर रातो अक्षर भन्दै भूकम्प पीडित भेट्न बझाङ जाँदै प्रचण्ड, के के छन् त एजेन्डा, यसबारेमा पनि सम्पूर्ण जानकारी। र हत्याराहरूलाई धमाधम छुटाउन राष्ट्रपति रामचन्द्र पौडेलले आमाफी दिएको भन्दै राष्ट्रपति पद नै खारेज गरिदिनुपर्ने सांसदहरूको माग। सर्वोच्च अदालतमा रिट दर्ता। राष्ट्रपतिबाटै स्वविवेक अधिकारको विवेकयुक्त प्रयोग भएन, तुरुन्तै हटाउनुपर्छ। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा समाचार अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्। त्यसैगरी आज पनि 30 विशेषका समाचारहरू पनि उत्तिकै महत्त्वपूर्ण लिएर आएका छौँ। साथै तीज लागेसँगै घटनाहरू भइरहेका छन्, मानिसहरूको विवश रूपमा हत्या भइरहेको छ, कहाँ के कति क्षति भयो यसबारेमा पनि सम्पूर्ण जानकारी दिनेछौँ भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अमेरिका गएर यस्तो अभिव्यक्ति दिएका छन्, जुन अभिव्यक्तिले सामाजिक सञ्जालभरि उनको आलोचना भएको छ, यसबारेमा पनि जानकारी दिनेछौँ। हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। गोली लागेर पूर्व आइजिपी पिएसओकी श्रीमतीको मृत्यु भएको छ। उनको कोखामा एक राउन्ड गोली भेटिएको थियो। काठमाडौँको महाराजगञ्जमा गोली लागेर घाइते अवस्थामा भेटिएकी शर्मिला चौधरीको उपचारका क्रममा बिहिबार मृत्यु भएको हो। यही असोज 10 गते काठमाडौँ महानगरपालिका 4 पञ्चकन्या स्थित आफ्नै डेरामा गोली लागेको अवस्थामा भेटिएकी चौधरीलाई उपचारका लागि त्रिवि शिक्षण अस्पतालमा भर्ना गरिएको थियो। उनको उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता तथा प्रहरी उपरीक्षक कुमुद ढुङ्गेले जानकारी दिए। मृतक चौधरी 9 दिन अघि उनका श्रीमान नेपाल प्रहरीका प्रहरी सहायक निरीक्षक लक्ष्मण चौधरीले बोक्ने पेस्तोलबाट गोली लागेर घाइते भएको अवस्थामा निवासमा भेटिएकी थिइन्। उनको कोखामा एक राउन्ड गोली लागेको अनुसन्धानबाट खुलेको छ। लक्ष्मण चौधरी पूर्व आइजिपी ध्रुवबहादुर प्रधानको व्यक्तिगत सुरक्षा अधिकृत PSO समेत हुन् भने उक्त घटनाका विषयमा थप अनुसन्धान भइरहेको प्रहरी उपरीक्षक ढुङ्गेलले जानकारी दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले मुलुकमा सुशासन कायम गर्दै समृद्धतर्फ अगाडि बढ्न जागरण अभियान सञ्चालन गरिरहेको बताएका छन्। एकीकृत समाजवादी जागरण अभियान 2080 मेची महाकाली यात्रा अन्तर्गत शुक्रबार हेटौँडामा आयोजित सभालाई सम्बोधन गर्दै अध्यक्ष नेपालले जनताको गुनासो प्रत्यक्ष सुन्ने र राज्यको निकायसम्म पुर्याएर समस्या समाधान गरिने बताएका छन्। देशमा भ्रष्टाचारजन्य क्रियाकलाप बढिरहेको र जनताको समस्यालाई बेवास्ता गर्ने प्रवृत्ति विभिन्न पार्टीमा हुर्किरहेको भन्दै यसको अन्त्य गर्न आवश्यक रहेको उनले बताए। उनले राष्ट्रिय पुँजीको विकास गरी मुलुकमा कृषिजन्य उद्योगहरू खोल्न सके युवाहरूमा रोजगारीको सिर्जना गर्न सकिने सम्भावना प्रशस्त भएको समेत उल्लेख गरेका छन्। उनले युवाहरूलाई उत्पादनसँग जोडेर स्वरोजगार बनाउने, भ्रष्टाचार नियन्त्रण गर्ने र मुलुकमा सुशासन कायम गर्ने मुख्य लक्ष्य रहेको बताएका छन्। जनताको चाहना र भावनालाई सम्बोधन गरी सबैलाई साथमा लिएर एकताबद्ध बनाएर अगाडि बढ्दै जनतामा देशभक्तिको भावना जागृत गराउने, लोकतन्त्रको आवाज बुलन्द गर्ने, गणतन्त्र रक्षाका निम्ति लड्ने र संविधानलाई बलियो बनाउने आफ्नो पार्टीको रणनीति रहेको सुनाएका छन्। नेता नेपालले पार्टीका कार्यकर्तालाई जनताका घर घरमा गएर समस्या समाधानका लागि पहल गर्न निर्देशन दिए। सभामा पार्टीका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनाल, बागमती प्रदेशका पूर्व मुख्यमन्त्री राजेन्द्र पाण्डे लगायतका नेताहरू सहभागी थिए। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले केही व्यक्तिहरूले धार्मिक सद्भाव बिथोल्न राजावादीहरू लागि परेको अभिव्यक्ति दिएको भन्दै आपत्ति जनाएका छन्। उनले राजावादीहरूले धार्मिक सद्भाव बिथोल्न कहाँ के कसो गरे यसबारे स्पष्ट पारिदिन समेत आग्रह गरे। शुक्रबार प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै अध्यक्ष लिग्देलले राजावादीहरू र पूर्व राजा ज्ञानेन्द्रले लोकतन्त्र विरोधी के कस्ता गतिविधि गरे भन्दै प्रश्न गरेका छन्। केही साथीहरूले राजावादीहरू धार्मिक सद्भाव बिथोल्न लागेका छन्, त्यसलाई निगरानी गर्नु पर्यो भनेर भने। राजा ज्ञानेन्द्र पनि लोकतन्त्र गतिविधिमा संलग्न छन्। कुन त्यस्तो गतिविधि रहेछ राजावादीहरूको जसले धार्मिक सद्भाव बिथोल्न लागेका छन् अनि राजा ज्ञानेन्द्रको त्यस्तो गतिविधि रहेछ जुन लोकतन्त्रलाई अवरुद्ध गरिरहेको छ। उनले भने यसमा स्पष्ट पार्न साथीहरूलाई आग्रह गर्न चाहन्छु। उनले नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाउने काम लोकतन्त्रको हो भन्दै प्रश्न समेत गरे। उनले भने जघन्य अपराधका अपराधीहरू जेलबाट छोड्ने, बालुवाटारको सरकारी जग्गा व्यक्तिको नाममा बनाउने, नेपाली नागरिकहरूलाई भुटानी शरणार्थी बनाउने, क्विन्टलका क्विन्टल सुन तस्करी गरेर ल्याउने काम लोकतान्त्रिक हो, म सोध्न चाहन्छु। उनले संसदबाटै आक्रोश हुँदै प्रश्न गरेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। हेलिकप्टरको आवाजले चर्किएका घरहरू नभत्किउन्। हेलिकप्टर गइसकेपछि सकेसम्म अरू पुग्न नसकेका दुर्गम ठाउँतिर पुग्नुहोला। हामी बझाङका जनताको साथमा छौँ। यो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सामाजिक सञ्जालमा राखेको स्ट्याटसको अंश हो। हाल भूकम्प प्रभावित जिल्ला बझाङमा रहेका सभापति लामिछानेले नेपाली सेनाको हेलिकप्टर मार्फत बझाङ पुग्न लागेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई लक्षित गरेर स्ट्याटस लेखेका हुन्। मङ्गलबार अर्थात् यही असोज 16 गते बझाङको तालकोट र चैनपुर आसपास केन्द्रबिन्दु भएर भूकम्प र त्यसपछिका परकम्पले क्षति पुर्याएको थियो। मङ्गलबार भूकम्प गएपछि त्यस लगतै अर्थात् बुधबार रासोपाका सभापति अन्य टोलीसहित बझाङ पुगेका हुन्। उनले भने बिहिबारदेखि राहत तथा उद्धारका कार्यमा जुटेका थिए। सभापति लामिछानेले बझाङ पुगेर त्यहाँका भूकम्प पीडितको अवस्था, क्षति पुगेका भौतिक संरचनाको अवलोकन गर्दै स्थानीयलाई त्यहाँको पीडा केन्द्रसम्म पुर्याउने आश्वासन दिँदै आएका छन्। स्ट्याटस मार्फत सभापति लामिछानेले प्रधानमन्त्रीलाई सम्बोधन गर्दै त्यहाँका भूकम्प पीडितको अवस्थाको बारेमा पनि जानकारी गराएका छन्। उनले लेखेका छन्, प्रधानमन्त्रीज्यू, आज भूकम्प प्रभावित जिल्ला बझाङ आउँदै हुनुहुन्छ भन्ने सुने। यहाँ प्रभावितको व्यवस्थापनमा समस्या छ। सबैका लागि पर्याप्त तिरपाल पनि छैन, चिसो बढ्दो छ, ओढ्ने ओछ्याउने आवश्यक छ। बच्चा र ज्येष्ठ नागरिकहरूको विशेष हेरचाह गर्नुपर्नेछ। स्वास्थ्य चौकीहरू र शिक्षालयहरूलाई प्राथमिकतामा राखी तत्काल वैकल्पिक उपाय सहितका टेम्पोररी सेल्टर टेन्ट आवश्यक छन्। प्रभावितलाई अब क्रमशः अरू समस्याले पिरोल्नेछ। घर भत्किएका र चर्किएकालाई बिस्तारै सुरक्षित आवासमा लैजानु पर्नेछ। प्रभावित बीच पुग्दै गर्दा प्रधानमन्त्रीज्यूले पक्कै यी समस्याबारे सोच्नु भएको होला। प्रभावितलाई निराशा नबनाउनु हुन आग्रह गर्न चाहन्छु। हेलिकप्टरको आवाजले चर्किएका घरहरू नभत्किउन्। हेलिकप्टर गइसकेपछि सकेसम्म अरू पुग्न नसकेका दुर्गम ठाउँतिर पनि पुग्नुहोला। हामी बझाङका जनताको साथमा छौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भूकम्प प्रभावित जिल्ला बझाङ गएका छन्। शुक्रबार बिहान 11 बजे नेपाली सेनाको हेलिकप्टर चढेर उनी भूकम्प प्रभावित जिल्ला बझाङ पुगेका हुन्। उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्का, उपप्रधान तथा गृहमन्त्री नारायणकाजी श्रेष्ठ, विपद व्यवस्थापन प्राधिकरणका प्रमुख अनिल पोखरेल पनि प्रधानमन्त्रीसँगै बझाङ पुगेका छन्।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँको जोरपाटीमा 8 वर्षीय छोरी बलात्कार गरेको आरोपमा पक्राउ परेका बाबु विरुद्ध काठमाडौँ जिल्ला अदालतमा अभियोगपत्र दायर भएको छ। 2079 माघ 8 गते छोरीलाई बलात्कार गरेको भन्दै श्रीमान विरुद्ध श्रीमती आमाले जाहेरी दिएकी थिइन्। जाहेरमा रहेका अनुसार छोरीले गत भदौ 14 गते करिब 1 वर्ष पुरानो घटनाबारे बताएपछि उनले प्रहरीमा उजुरी दिएकी हुन्। बालिकाले बाबुले मादक पदार्थ सेवन गरेर आएर आफूलाई बलात्कार गरेको बताएकी थिइन्। लोसारका दिन आमा बाहिर गएको र दिदी अर्कै कोठामा रहेको लुगा छोपेर बाबुले बलात्कार गरेको जाहेरीमा उल्लेख छ। श्रीमान श्रीमती गलैँचा कारखानामा काम गर्दै आएका थिए। पक्राउ परेका बाबुले आफूलाई श्रीमतीले फसाएको र छोरीमाथि कहिले त्यसो नगरेको दावी गरेका छन्। समय समयमा घरायसी विवाद हुँदा श्रीमतीले आफूलाई त्यसो नगरेको उनको भनाइ छ। भदौ 14 गते छोराको जन्मदिन मनाएर त्यसमा संलग्न भएको पैसा लिएर आफू ललितपुरको चापा गाउँमा गलैँचा कारखानामा काम गरेर बसेको उनले बताएका छन्।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आन्दोलनरत स्थानीय तहका कर्मचारीले शुक्रबारदेखि 753 वटै स्थानीय तहमा अत्यावश्यक बाहेक सम्पूर्ण काम ठप्प पार्ने भएका छन्। सरकारले ल्याउन लागेको सङ्घीय निजामती विधेयकमा असन्तुष्ट जनाउँदै आन्दोलनमा उत्रिएका उनीहरूले सरकारले मागमा कुनै सुनाइ नगरेको भन्दै आजदेखि स्थानीय तहमा अत्यावश्यक बाहेक सम्पूर्ण काम ठप्प पार्ने बताएका हुन्। सङ्घर्ष समितिका संयोजक दीपक गौतमले सेवा बन्द गरेर काठमाडौँ केन्द्रित आन्दोलनमा आउन आग्रह गरेका छन्। आन्दोलनको पाँचौं दिन आज पनि दिउँसो 12 बजेदेखि काठमाडौँको माइतीघरदेखि बानेश्वरसम्म विरोध र्याली निकालेको सङ्घर्ष समितिका संयोजक गौतमले जानकारी दिए। कर्मचारीले सङ्घीय निजामती सेवा ऐनको सट्टा एकीकृत निजामती सेवा ऐन जारी गर्नुपर्ने, प्रमुख प्रशासकीय अधिकृत स्थानीय तहकै कर्मचारी हुनुपर्ने, अन्तर्स्थानीय तहका कर्मचारीको सरुवामा दोहोरो सहमति आवश्यक नपर्ने माग राखेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँको भद्रकालीमा नेपाली सेनाको ट्रकले ठक्कर दिँदा स्कुटर चालक एक महिलाको मृत्यु भएको छ। भद्रकाली नजिक सभागृह मोडमा सेनाको प्र 3 01 001 ग 3605 नम्बरको ट्रकले स्कुटरलाई ठक्कर दिएको हो। ठक्करबाट काठमाडौँ चाहचल बस्ने 32 वर्षीय चालक आकृति शर्माको मृत्यु भएको काठमाडौँ उपत्यका ट्राफिक कार्यालय महाशाखाले जानकारी दिएको छ। बाप्र 02 028 प 9277 नम्बरको स्कुटर ट्रकसँग ठोकिँदा घाइते भएकी शर्मालाई उपचारका लागि ट्रामा सेन्टर लगिएकोमा 8 बजे चिकित्सकले मृत घोषणा गरेका हुन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले समय चेत बुझ्न र हाँक्न सक्ने व्यक्ति मात्रै अबको पार्टी सभापति र प्रधानमन्त्री बन्न सक्ने बताएका छन्। उनले यो विषयमा अब बस्ने महासमिति बैठकले धारणा बनाउनु पर्ने समेत बताएका छन्। सो बैठकले अहिलेको पार्टी पंक्तिमा ऊर्जा भर्न, नागरिकको माझमा रहेको वितृष्णा चिर्दै नवीन विश्वास जगाउन र 2082 सालमै महाधिवेशनको सुनिश्चितता समेत गर्न सक्नुपर्ने उनको भनाइ छ। केन्द्रीय कार्य समिति बैठकको सम्मुखमा महामन्त्री शर्माको गुट अदल बदलका विषयमा टिप्पणी भइरहेका बेला उनले काङ्ग्रेसमा अहिले विचार समूहहरू र सिङ्गो पार्टीको विमर्शको केन्द्र भने फरक विषयहरूमा हुनुपर्ने दावी गरेका छन्। बिहिबारदेखि बस्ने काङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठकको तयारीका विषयमा छलफल गर्न नेता शेखर कोइरालाले मंगलबार आफ्नो निकट नेताहरूलाई छलफलका लागि बोलाएका छन्। सो बैठकमा महामन्त्री शर्मालाई समेत निम्ताइएको थियो, तर शर्माले मंगलबार बिहानै सामाजिक सञ्जाल मार्फत कोइरालाले बोलाएको बैठकमा सहभागी नहुने बताएका थिए। दलहरूमा फरक विचार र विचार समूह हुनु स्वाभाविक हो, काङ्ग्रेसमा पनि छन्, यो अभ्यासलाई हार्दिक ढङ्गले लिनुपर्छ उनले लेखेका छन्। तर अहिलेको समय महासमितिबाट नीति, गति र मती उप साझा दृष्टि निर्माणको समय हो। यो क्रममा महामन्त्रीले संयोजन र सम्पादन गर्नुपर्ने जरुरी विषयहरूप्रति सजग छु र रहनेछु उनले भनेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। रूपन्देहीको तिलोत्तमामा दुई समूहबीच भएको झडपमा एकजनाको मृत्यु भएको छ। सोही झडपमा परि 3 जना घाइते भएका छन्। घाइतेमध्ये 2 जनाको अवस्था गम्भीर रहेको प्रहरीले बताएको छ। इलाका प्रहरी कार्यालय बुटोलका अनुसार विभिन्न जिल्लाबाट रूपन्देहीमा आएर मजदुरी गर्दै आएका समूहबीच सोमबार राति झडप भएको हो। एक होटलमा बसी मदिरा सेवन गरिरहेका मजदुरहरूबीच सामान्य विवाद बढ्दै जाँदा झडप भएको हो। झडपमा परी भेटोडा घर भई रूपन्देहीको मङ्गलापुरमा बस्दै आएका सुरेश स्याङताङको मृत्यु भएको प्रहरीले जनाएको छ। अर्को समूहको चक्कु प्रहारबाट गम्भीर घाइते भएका स्याङताङको अस्पताल लैजाने क्रममा बाटैमा मृत्यु भएको हो। झडपका क्रममा काठमाडौँ महानगरपालिका 1 बस्ने विकास वाइवा, मकवानपुरका रातु तामाङ र मकवानपुरकै हस्तसिंह तामाङ घाइते भएका छन्। उनीहरूको भैरवा मेडिकल कलेजमा उपचार भइरहेको र दुईजनाको अवस्था गम्भीर रहेको छ। प्रहरीले 13 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। अर्थतन्त्रमा सुधार ल्याउन अर्थमन्त्री डा प्रकाश शरण महत असफल देखिएका छन्। अर्थमन्त्री डा महत पार्टी सभापति शेरबहादुर देउवा र देउवा परिवारको वरिपरि मात्रै घुम्दा सुधार ल्याउन असफल देखिएको अर्थतन्त्रका विज्ञहरूले बताएका छन्। महतले नचाहँदा नचाहँदै देउवाको दबावमा अर्थ सचिवमा दौडधुप र शक्ति केन्द्र रिजाउन खप्पी कृष्णहरि पुष्कर अर्थ मन्त्रालयबाट बाहिरिएको 8 महिनापछि अर्थ मन्त्रालयमा फर्किएका छन्। आफूले रुचाएका अर्थ सचिवबाट प्रगति आउन नसकेका बेला पुष्कर आएपछि झन समस्या बल्झिने अनुमान गरिएको छ। आफूले ल्याएको सचिवलाई 5 महिना नपुग्दै फाल्नुपर्ने बाध्यता आउनुले मन्त्रालय बाहिरबाट चलेको भएको प्रष्ट देखिएको स्रोतले बताएको छ। पुष्कर अर्थ मन्त्रालयबाट गत वर्ष पुसमा बाहिरिएपछि तोयम राई र अर्जुन प्रसाद पोखरेल अर्थ सचिव भएका थिए। महत स्वामीले गत वैशाखमा तोयमलाई हटाएर पोखरेललाई ल्याएका थिए। पुष्कर राजस्व सचिव हुँदा सीसीटीभी फुटेज प्रकरणमा चर्चित बनेका थिए। पुष्करलाई राजस्व सचिवको जिम्मेवारी दिँदा अर्थमन्त्रीमा माओवादीका जनार्दन शर्मा थिए। अहिले ब्याङ्कको ब्याज बढ्न थालेको छ भने महँगी गुणात्मक रूपमा ह्वात्तै बढेको छ। जनतालाई शास्ति भएको छ। यो नयाँ सरकारको अर्थतन्त्रले झन जनताहरू पीर मर्कामा परेका छन्। गरिबहरूले एक गाँस खान समेत सोच्नुपर्ने अवस्था आएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेपाली हिन्दू नारीको महान पर्व तीजका अवसरमा पशुपतिनाथ मन्दिरमा करिब 5 लाख दर्शनार्थीले दर्शन एवं पूजा आराधना गरेका छन्। हिजो सोमबार साँझ 7 बजेसम्म करिब 5 लाख भक्तजनले पशुपतिनाथ मन्दिरमा दर्शन गरेको कोषका कार्यकारी निर्देशक डा घनश्याम खतिवड़ाले जानकारी दिए। धेरै भक्तजनले भने लाम बस्नुपर्ने भएकाले मूल मन्दिरभित्र प्रवेश नगरी परिसरबाटै गजुरको दर्शन गरेर फर्किएका थिए। पर्वका अवसरमा पशुपतिनाथ मन्दिरमा सोमबार बिहानदेखि भक्तजनको घोइचो लागेको थियो। पशुपतिनाथ मन्दिरमा यो वर्ष विगतभन्दा सहज रूपमा दर्शन गर्न पाएको भक्तजनले बताए। 15 वर्षपछि पशुपतिनाथको पूर्वी ढोका खोलिएपछि भक्तजनहरूलाई दर्शनमा सहज भएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। संयुक्त राष्ट्रसङ्घ युएनको 78औं महासभामा भाग लिन प्रधानमन्त्री पुष्पकमल दाहालको नेतृत्वमा नेपाली टोली यति बेला न्युयोर्कमा छ। दाहालको महासभालाई सम्बोधन गर्ने र दर्जनभन्दा बढी उच्च राजनीतिक भेटघाट गर्ने कार्यक्रम तय छ। उनले द्विपक्षीय र बहुपक्षीय बैठकहरूमा पनि नेपालको प्रतिनिधित्व गर्नेछन्। अन्तर्राष्ट्रिय मञ्चमा नेपालको उपस्थितिलाई प्रभावकारी बनाउन कूटनीतिक हिसाबले यस्ता भेटहरूले विशेष महत्त्व राख्छन्। बदलिँदो विश्व व्यवस्थापनका बीच यति बेला द्विपक्षीय र बहुपक्षीय कूटनीतिको पक्ष विपक्षमा बहस जारी छ। कूटनीतिक मामिलाका जानकारहरू भने नेपालले आफ्नो महत्त्वलाई दर्शाउन र एक स्वतन्त्र मुलुकको हैसियतमा उभिराख्नका लागि बहुपक्षीय कूटनीतिलाई जोड दिनुपर्ने धारणा राख्छन्। त्यसो त भूगोलमा भारत र चीनको बीचमा रहेको नेपालले विगतदेखि नै आफ्नो अस्तित्व रक्षार्थ पनि सबैभन्दा महत्त्वपूर्ण अन्तर्राष्ट्रिय हितका मामलामा जलवायु परिवर्तन, आर्थिक कूटनीतिक, आतंकवाद, मानव अधिकार, खाद्य सङ्कट, व्यापार लगायत विषयमा बहुपक्षीय रूपमा काम गर्नुपर्ने देखिएको छ। सन् 1955मा युएनको सदस्यता लिएदेखि नै नेपालले बहुपक्षीय कूटनीतिलाई जोड दिँदै आइरहेको छ। पहिलो विश्व युद्धपछि बनेको लिग अफ नेसन्समा पनि नेपाल सहभागी थियो। त्यसपछि युएन र अन्य बहुपक्षीय संस्थाहरूमा पनि नेपालले सक्रियता जनाउँदै आएको छ। नेपालले बहुपक्षीय कूटनीतिको अन्तर्गत नै युएन मातहत शान्ति स्थापनार्थ विभिन्न मुलुकमा शान्ति सेना पठाइरहेको छ। साथै युएनका विभिन्न एजेन्सीसँग मिलेर काम गरिरहेको छ। सन् 1961मा विश्व ब्याङ्क र अन्तर्राष्ट्रिय मुद्रा कोषको सदस्य बन्यो। त्यसपछि मात्र एसिया विकास ब्याङ्क र एसियन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट ब्याङ्कको सदस्य बनेको हो। यी सबै आर्थिक सहकार्य गर्ने संस्थामा नेपालले सहकार्य गरिरहेको छ, तर नेपालले यी संस्थाबाट प्राप्त लाभ लिन भने सकिरहेको छैन।
यति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अमेरिकामा व्यस्त छन् र उनको यतिखेर नेपालमा आलोचना भइरहेको छ। आलोचना यो कारण भएको छ कि उनी नेपालबाट बिदाई हुँदा दौरा सुरुवालमा प्लेन चढेका थिए भने न्युयोर्कमा उत्रिँदा उनी सुट टाईमा झरेको भन्दै आलोचना हुन थालेको छ। उनको गम्भीर आलोचना भएपछि सामाजिक सञ्जालमा विभिन्न खाले टिक्का टिप्पणी, कसैले गाली गलोज, प्रचण्ड पक्षले गाली गलोज गरेका छन्, विपक्षले टिक्का टिप्पणी गरेका छन्। यो कतिको जायज हो त्यो पनि कमेन्ट बक्समा छोड्नुहोस्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पाल्पामा आइतबार राति एकजनाको हत्या भएको छ। तिनाउ गाउँपालिका 2 घोन्डेबासका 24 वर्षीय सुनिल खत्रीको हत्या भएको जिल्ला प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी प्रहरी निरीक्षक सन्तोष चन्दले जानकारी दिए। स्थानीय एक घरमा भेला भएर तीजगीतमा नाच्ने क्रममा सामान्य झगडा हुँदा गैराती 12:30 बजे ती युवक माथि धारिलो हतियार चक्कु प्रहार भएको थियो। गम्भीर घाइते खत्रीलाई उपचारका लागि रूपन्देहीको बुटोल स्थित लुम्बिनी प्रादेशिक अस्पतालमा लैजाँदा राति 1:45 बजे चिकित्सकले मृत घोषणा गरेका थिए। स्थानीय महिला नाचिरहेका बेला ती युवकहरूमाथि सामान्य झगडा भएको थियो। त्यही विषयलाई लिएर पुनः झगडा भएको बुझिएको छ। झगडाले उग्र रूप लिएपछि चक्कु प्रहार गरेर हत्या गरेको प्रारम्भिक अनुसन्धानमा खुलेको चन्दले जानकारी दिएका छन्। हत्याको आरोपमा 4 जना युवकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रमुख प्रहरी उपरीक्षक हेरम्ब शर्मा सहितको टोली घटनास्थलमा पुगेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दियो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले सत्ता गठबन्धनबाट आफ्नो पार्टीलाई बाहिर निकाल्ने षड्यन्त्र भइरहेको बताएका छन्। आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष नेपालले गठबन्धनलाई कमजोर पार्नका लागि आफ्नो पार्टीलाई बाहिर निकाल्ने षड्यन्त्रको काम गरिरहेको बताए। उनले सबै सो षड्यन्त्रबाट होसियार रहन आग्रह गरेका छन्। उनले गठबन्धनलाई बलियो बनाउने जिम्मेवारी आफूहरूको रहेको बताए। गठबन्धन बनाउने काममा भूमिका आफूहरूले नै खेलेको भन्दै गठबन्धन पनि आफूले नै जोगाउनु पर्नेमा जोड दिएका छन्। अनुचित कुराका विरुद्धमा सङ्घर्ष गर्ने र नयाँ स्तरको उन्नत कम्युनिस्टहरूको एकता कायम गर्दै अगाडि बढ्ने नीति आफूहरूको रहेको बताएका छन्। उनले भने, आज गठबन्धनलाई धारे हात लगाएर यसलाई कमजोर पार्नका लागि अनि यसबाट हाम्रो पार्टीलाई बाहिर निकाल्नका लागि जुन किसिमको षड्यन्त्र भइराखेको छ त्यसबाट होसियार हुनका लागि म सबैलाई आह्वान गर्न चाहन्छु। त्यसैले गठबन्धनलाई बलियो बनाउने हाम्रो जिम्मेवारी हो। अध्यक्ष नेपालले व्याख्यात्मक घोषणाको रूपमा एमसीसी पास नगरेको भए नेपालको हात तल पर्ने, नेपालको स्वाभिमानले नतमस्तक हुनुपर्ने स्थिति आउने दावी गरे। उनले व्याख्यात्मक घोषणापछि मात्रै पास गर्नाले विदेशीको गुलाम बन्नु नपरेको बताएका छन्। उनले एमसीसीको घोर विरोध गरेको कारण काम वाहवाही पाउने भए मजदुर किसान पार्टी र मोहन विक्रम सिंहको पार्टीले 100 सिट कटाउने बताएका छन्। अध्यक्ष नेपालले एमसीसीको विरोध गर्न लगाएर आफ्नो पार्टीलाई सरकारबाट फाल्ने कुचेष्टा भएको आरोप लगाएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले सुन तस्करी गर्ने उद्योग नै चलाएको आरोप लगाएका छन्। आफूमाथि पशुपतिमा सुनको भनेर पित्तलको जलहरी चढाएको आरोप लगाएर सरकारले एयरपोर्टबाट क्विन्टलका क्विन्टल सुन तस्करी गरेको ओलीको भनाइ छ। पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित बढ्दो महँगी र उपभोक्ता हित विषयक विचार गोष्ठीमा बोल्दै उनले सरकारले चिलतिर औलो देखाएर कुखुरा उडाएको शैलीमा क्विन्टलका क्विन्टल सुन तस्करी गरेको बताएका छन्। अध्यक्ष ओलीले माओवादी नेता कृष्णबहादुर महराका बाबुछोराप्रति संकेत गर्दै 9.5 केजी सुन तस्करी गर्नेलाई बचाउन 294 पटक फोन सम्पर्क गर्नेलाई सरकारले केही पनि नगरेकोमा आक्रोश व्यक्त गरेका छन्। वर्तमान सरकार उपभोक्तामाथि संस्थागत रूपमै गैर जिम्मेवार रहेको भन्दै ओलीले उपभोक्ताको हित संरक्षण गर्ने कर्तव्य च्युत नहुन हुने सचेत गराएका छन्। साथै नेकपा एमाले राष्ट्रिय विज्ञान दिवसका अवसरमा अन्तर्क्रिया कार्यक्रम गर्ने भएको छ। एमाले विज्ञान तथा प्रविधि विभागले राष्ट्रिय विज्ञान दिवसका अवसरमा अन्तर्क्रिया कार्यक्रम गर्न लागेको हो। केन्द्रीय पार्टी कार्यालयमा हुने सो कार्यक्रममा अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गर्नेछन्। राष्ट्रिय 11औं विज्ञान दिवस 2080 मा मनाइँदैछ। दिवसका लागि विज्ञान साक्षरता र उद्यमशीलता सबल अर्थतन्त्रको आधारशिला भन्ने नारा तय गरिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विदेशमा रहेका नेपालीलाई मतदानको व्यवस्था गरिने बताएका छन्। संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा सहभागी हुन अमेरिकामा रहेका उनले त्यहाँ स्थित नेपाली सञ्चारकर्मीसँग भएको भेटमा नेपाली नागरिकलाई मतदानको अधिकारबाट वञ्चित हुन नदिने जनाएका हुन्। उनले विदेशमा रहेका नेपाली नागरिकलाई मतदानको व्यवस्था मिलाउन निर्वाचन आयोगलाई निर्देशन दिइसकेको जानकारी दिए। प्रधानमन्त्री दाहालले भ्रष्टाचार नियन्त्रण र सुशासनका लागि जस्तोसुकै कदम चाल्न पनि सरकार पछाडि नहट्ने बताएका छन्। सरकारले गरेका राम्रा र सकारात्मक कुरालाई भन्दा पनि कसरी बदनाम गर्न सकिन्छ भन्ने गिरोह सक्रिय रहेको उनको भनाइ छ।